र विशेष गरी आजको यस सभाको मेन उद्देश्य चाहिँ हामीले एउटा सेल गठन गर्नुपर्ने थियो र गत दिनको हाम्रो
1 अगस्त।
1 अगस्तको दिन, जुन दिन हामीले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङसँग एउटा भेटघाट थियो, उहाँले हामीलाई बोलाउनु भएको थियो र त्यस अन्तर्गत हामीले उहाँलाई भेट्दा अनि हाम्रो विविध समस्याहरू, अहिले मण्डलीमाथि पर्न गएको विविध समस्याहरू उहाँलाई हामीले राख्दा उहाँले हामीलाई एउटा आश्वासन दिनुभयो कि यस कुरासँग लड्नको लागि तपाईँहरूले एउटा सेल गठन गर्नुहोस् भन्दाखेरि आजको दिन हामी युसीएमओ एउटा अराजनीतिक एउटा सङ्गठन भए तापनि हामी तिनवटा विषयमाथि हामी काम गर्छौँ, एउटा धार्मिक, सामाजिक अनि राजनीतिक। र हामी परेको बेलामा यो कुराहरू पनि हामी गर्छौँ र उहाँले चाहिँ हाम्रो समस्यामाथि बोलिदिने, हामीमाथि खडा होइदिने भन्ने आश्वासन दिँदा आज एउटा अलग्गै एउटा विभाग हामीले गोर्खा जनमुक्ति मोर्चा माइनोरिटी सेल भनेर आज हामीले गठन गरेका छौँ। र यस सभाभित्र, यो समितिभित्र विभिन्न पदाधिकारीहरू हामीले चयन गरेका छौँ सर्वसम्मतिले र उहाँहरूले त्योमाथि अब काम गर्नुहुनेछ भन्ने आशा गर्छौँ। अनि यो सङ्गठन चाहिँ, यो जुन चाहिँ आजको जुन कमिटी छ त्यो चाहिँ अलरेडी युसीएमओको अधीनस्थ भएर काम गर्नेछ भन्ने म आशा गर्दछु।
नमस्ते सम्पूर्णमा। विशेष गरी आज 8 अगस्त 2026 को दिन हाम्रो दिव्यवाणी हलमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन हाम्रो पहाड तराई डुवर्स कालिम्पोङ दार्जिलिङ विभिन्न ठाउँहरूबाट यसरी भेला हुने मौका पायौँ र विगत दिनदेखि नै हामीले यो कार्यक्रम र यो मिटिङहरू सभाहरूको आयोजना गरिराखेको थियौँ र 1 अगस्त को दिन हामीले आजभन्दा एक हप्ता अगाडि मात्र अध्यक्ष विमल गुरुङज्यूसित हाम्रो बातचित र भेटघाट पछि हामीले यो सभालाई फेरि पनि आयोजना गरेर युसीएमओको एउटा माइनोरिटी सेल जो पहिल्यैबाट पनि हाम्रो थियो र हामीले यसलाई तयार पारेर अझै सक्रिय रूपमा काम गर्नको निम्ति सायदै 100 भन्दा बढी चर्चेसहरू आज उपस्थित हुनुहुन्थ्यो। जग्गा जग्गाबाट मात्र हामीले बोलायौँ र विभिन्न ठाउँमा हाम्रो आफ्नै माइनोरिटी सेल हुनेछ र यो माइनोरिटी सेलले आगामी दिनहरूमा हाम्रो चर्चको विषय सम्बन्धी, हाम्रो अल्पसङ्ख्यकहरूको विषय सम्बन्धी विभिन्न ठाउँहरूमा गएर काम गर्ने एउटा निर्णय लिएको छौँ र आजको सभामा हाम्रो कमिटीहरूको पनि चयन भएको छ र यसलाई चाँडै हामी एप्रुभ गराउँछौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।